तपाईहरुले अहिले स्क्रिनमा देखिरहनु भएको व्यक्ति भविष्यवक्ता हो रे र उहाँले भविष्यवाणी गर्नुभएको थियो कि बालेन शाह नै नेपालको प्रधानमन्त्री बन्नुहुनेछ र साँच्चै आज बालेन शाहले चुनाव जितिसक्नु भएको छ र बालेन शाहलाई धेरैभन्दा धेरै बधाई छ र आशा छ बालेन शाहले धेरै राम्रो राम्रो एजेन्डाहरू सुनाउनु भएको छ र उहाँले त्यो पक्का पनि पुरा गर्नु नै हुनेछ। यो भिडियो विशेष बालेन शाहको विषयमा होइन, तर यो चाहिँ चर्चभित्र भइआएको केही गतिविधिहरूमा हामी स्पष्ट र सफा गरी जानकारी हासिल गर्नु जरुरी छ भन्ने विषयमा हो। उहाँ अगमवक्ताले बालेन शाह प्रधानमन्त्री हुन्छ भन्नुभयो र यो वास्तवमा के हो भनेर एकजनाले मसँग सोध्नु पनि भएको थियो र मैले त्यस विषयमा क्लियर गर्दा मैले के भनेको थिएँ भने बालेन शाह नै प्रधानमन्त्री हुन्छ भनेर त उहाँ भविष्यवक्ताले भन्नु त भयो, तर बालेन शाह प्रधानमन्त्री भइसकेपछि मुलुकमा के कस्तो गतिविधिहरू घटनाहरू घट्छन् त र बालेन शाह मुलुकको प्रधानमन्त्री भइसकेपछि मुलुकलाई के कस्तो फाइदा हुन्छ त भन्ने जस्ता विषयमा उहाँले स्पष्ट रूपमा बताउनु भएको छैन। त्यस कारणले गर्दाखेरि उहाँ अगमवक्ताले बोल्नु भएको भविष्यवाणी र चुनावको समयमा बालेन शाहको समर्थकहरूले बोल्नु भएको बालेन शाह नै प्रधानमन्त्री हुन्छ भन्ने भनाइ बीचमा के अन्तर अथवा भिन्नता छ त? यदि उहाँ भविष्यवक्ता हो भने त्यसो भए बालेन शाहको सबै समर्थकहरू भविष्यवक्ता हुन् त? किनभने उहाँको भनाइ र बालेन शाहको समर्थकहरूको भनाइमा कुनै भिन्नता छैन। यदि परमेश्वरबाट स्पष्ट रूपमा उहाँले भविष्यवाणी पाउनु भएको भने हामीलाई स्पष्ट पार्नुहोस् कि बालेन शाह मुलुकको प्रधानमन्त्री हुनुभएपछि, नेपालको प्रधानमन्त्री हुनुभएपछि नेपालमा के कस्तो गतिविधिहरू हुन्छन्, हामीलाई प्रस्ट्याउनुहोस्, बताउनुहोस्, तब हामी स्पष्ट हुन्छौँ र तपाईँको भविष्यवाणीलाई हामी स्वीकार गर्न सक्छौँ। किनभने परमेश्वरले ल्याउनु भएको भविष्यवाणी सबै सफा र क्लियर छ। जस्तै अहिले सबैभन्दा ठुलो भविष्यवाणी के हो बाइबलको भन्दा युगको अन्त भनिसकेपछि युगको अन्त्यको विषयमा जब पनि भविष्यवाणी येशू ख्रीष्टले गर्नुभयो, त्यो युगको अन्त हुनुभन्दा पहिला के कस्तो घटनाहरू घट्छन् र युगको अन्त भइसके पछाडि के कस्ता घटनाहरू हुनेछन् भन्ने विषयमा स्पष्ट पार्नुभएको छ। किन हामी स्पष्ट छौँ? किनभने परमेश्वरले भविष्यको कुरा बताउँदा यसरी नै स्पष्ट तरिकाले बताउनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको भविष्यवाणी यस हिसाबमा स्पष्ट छैन, त्यसैले हामी पूर्ण स्वीकार गर्न सक्दैनौँ भनेको थिएँ र आज पनि त्यही भन्छु। तपाईँको भविष्यवाणी स्पष्ट नभएको कारणले हामीले सहजै स्वीकार गर्न सकेका छैनौँ र तपाईँको भविष्यवाणी यति नै मात्र हो भनेदेखि चाहिँ बालेन शाह प्रधानमन्त्री नै हुनुभयो भने पनि तपाईँको भविष्यवाणी हामी स्वीकार गर्न सक्दैनौँ।